झेर्मनले इलक्का भाँडा र महारानी साई होब्दी ङै मासे झाले के स्या स्या ङै र स्या। धेरै बोल्दिनँ, जम्मा 10 मिनेट दिनुभएको छ। 10 मिनेटभन्दा 11 मिनेट भयो भने मेरो पनि नम्बर काटिन्छ कि फेरि म नि फर्स्ट हुन्न। मैले अब फेरि के भनौँ, अघि मैले सम्बोधन गरिसकेँ, फेरि पनि एकचोटि तनहुँ जिल्ला, जुन जिल्लाले मलाई जन्मायो, जुन माटोले मलाई जन्मायो, जुन जिल्लामा मेरो दाजुभाइ, भाउजू बुहारी, माइती, मामा माइजू, फुपू पुसाइँहरू सम्पूर्ण सम्पूर्ण हुनुहुन्छ, यहाँहरूलाई सम्पूर्णलाई मेरो नमस्कार, झोरले सम्पूर्णलाई फेरि पनि नयाँ वर्षको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यो ठाउँमा आउने मौका दिनुहुने आदरणीय दाजु महेन्द्र आले दाईलाई धेरै धेरै धन्यवाद। यहाँ आएर मैले भाउजू भेट्न पाएँ र केशव दाईलाई पनि भेट्न पाएँ, उहाँ भेटेर पनि फेरि यहाँ आएर पनि भेट्न पाएँ। प्रताप भाइलाई पनि धन्यवाद, फोनमा कुरा मात्रै भएको थियो, मान्छे प्रत्यक्ष भेट्न पाएँ र यति धेरै माया गर्ने मनकारी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि भेट्न पाएँ। फेरि पनि एकचोटि नयाँ वर्षको शुभकामना भन्दै म लोकगीत सुरु गर्छु। अब आफैले बोल्ने हो, राजुलाई धन्यवाद दिनु पर्दैन, किन राजुले मेरो लागि टेक्निसियनको काम गरिराखेको छ। हुन्छ बाबु, राम्रोसँग गर ल, नत्र अहिले पैसा पाउन्न फेरि। म है तेरो आयोजक, फेरि पैसा दिन्न मैले। बोल्न नभएको काले त। सुरु। लासी त भइगयो त। अघि भाइ बहिनी नाच्यो, अब मेरो गाउँ।
मलाई अब फेरि 30 मिनट थप्नुपर्छ ल।
नरेश सरलाई भन्नु पर्यो, यसो उता एकचोटि नरेश सरलाई कुरा त उता।
अहिले एकछिन पछाडि दोहोरी हामी छँदैछौँ, दोहोरी गीत गाउने नै छौँ। आजको समयलाई हामीले त्यति नराम्रो खराब पनि बनाउँदैनौँ। सबैजना मिलेर आजको रात आज रमाइलो गर्नुपर्छ, किनकि आज 2081 सालको पहिलो दिन हो। यो पहिलो दिन रमाइलो भयो भने, खुसी भयो भने 81 सालभरि रमाइलो र खुसी हुनेछौँ। किनभने आजको दिन नरमाइलो, अप्ठ्यारो, असजिलो त्यस्तो भयो भने सधैँभरि त्यस्तै हुनेछ। र त्यसैले हामी सकभर आफ्नो गाउँ आफ्नो ठाउँ आफैले बनाऊ भन्ने मूल नारा जस्तै आजको प्रोग्रामलाई पनि हामी आफैले राम्रो र सफल पार्नुपर्छ भन्ने साथ म आफूले अब अर्को गीत गाउँछु। मैले धेरै भूमिका बाँधिनँ, गीतै
दिदी दिदी रोकौँ है हजुरलाई। कृपया यो हाम्रो सानो नानी हाम्रो माझ हामीले भेटेको छौँ।
नानी होइन, नानीको बाबामा हरायो, खै कहाँ गयो?
ल दिदी, ल हजुरलाई जिम्मा दिएँ दिदी है।
आऊ, मैले लिएर गएँ, मलाई न आमा भन, मेरो बुढालाई बाउ भन, तिम्रो बाबामा हरायो। नरौ क्या, म पैसा दिन्छु, चक्लेट किनिदिन्छु। होइन छोरी, होइन होइन होइन, यहाँ कता छ उहाँ नानी? नानी नाम भन त छोरी। हँ? ए ऋतु थापा, यस्तो राम्रो मान्छे पनि रुन्छ त? रुँदैन। एकछिन म अहिले तिमीलाई मैले लिएर जान्छु है, म छोड्दिनँ छोड्दिनँ, तिम्रो मम्मी आउँछ अहिले। उहाँ बाबामा हराएको सूचना है, ल आउनु होला।
राम्जाकोट रहेछ बहिनी सानी नानीको घर चाहिँ। कृपया तपाईँहरूको अभिभावक यताउता हुनुहुन्छ भने ऋतु थापा हाम्रो आयोजकको सम्पर्कमा हुनुहुन्छ है।
चटपटे खान जानुभयो होला क्या तल, चटपटे खानु नरो, चटपटे खान जानुभएको अरे क्या तल?
यता यता खै ल यता यता यता।
ए आयो हो त नि, आइसक्यो। त्यही चटपटे ठाउँबाटै आयो त यतै। अब मैले अर्को गीत गाउँछु, अब यसरी नै।
यो पुरा चाहिँ राजुले गाउँछ ल। छान ल। फेरि राखिहाले क्या लिङ्के, दोहोरे लिङ्के हाले क्या फेरि। होला नरा है अब। काठमा स्याखे क्या अब। वारले मगर मिजो हालेर न। म आएँ ल। मान्ने है इमा। नके माखाने फेरि। इलाना मुखी हाले क्या? रोदेङ र मुखी हाले। पिन टुलिङ आएर इलाना मुखी।
है त हो, यहाँहरूको हल्ला अब चाहियो नि। धन्यवाद। म धेरै खुसी छु आज नयाँ वर्ष मनाउन मिछुर्लुङ जाउँ कला संस्कृति र प्रकृतिमा रमाउँ खुल्ला मौलिक कौरा प्रतियोगिता 2080 का आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, भिमाद नगरपालिकाका विभिन्न पदाधिकारीज्यूहरू, यसै वडाका वडा अध्यक्षज्यू, तनहुँ समाज युकेका अध्यक्ष केशरबहादुर राणाज्यू, व्यवस्थापक आदरणीय दाइ महेन्द्र हालेज्यू, समाजसेवी तथा साँच्चै भन्नुपर्दा सङ्गीत प्रेमी, आफैमा सङ्गीत रागी हुनुहुन्छ प्रताप राणाज्यू, नेपाल प्रहरीका प्रहरी साथीहरू सही सब आउनु भएको छ। मेरै गीत सुनेर हुर्किएँ भन्नुहुन्छ। हेर्दा हेर्दा हजुर सही हुनुभयो, म जहाँको त्यहीँ छु। जे होस्, उदयराज पौडेलज्यू, यहाँको कमान्डमा आउनु साथीहरू मेरो सम्मान छ। पत्रकारज्यूहरू, यहाँहरू मेरो एकदम धेरै धेरै सम्मान छ। आज म धेरै पछि मेरो विशेष मित्रहरू भेट्न पाएको छु। साथै अन्जान परियार भाइलाई पनि भेट्ने मौका पाएँ, एकदम आभारी छु। त्यस्तै गरी मलाई जतिखेर पनि सम्झिरहने, फोन गर्ने, तर बिचमा धेरै वर्ष हराउने मेरो आदरणीय दाइ नवलपुर बौद्धिकाली गाउँपालिकाका समाजसेवी दिल्लीराम राणाज्यू पनि मैले धेरै वर्षपछि भेट्ने मौका पाएँ। भाउजूहरू पनि आउनुभएको छ र भाउजूहरूलाई दर्शन भनिदिनु होला। शिलाले दिदीले मगर भाषामा सिकाउनु भएको थियो, यहाँहरू बिर्सिहाल्नु। दिदी, मलाई माफ गरिदिनु होला। जे होस्, भाषा धेरै राम्रो लाग्छ मलाई। जहाँ भाषा छैन त्यहाँ हाम्रो अस्तित्व रहन्न जस्तो लाग्छ। त्यस कारणले मैले जे जानेको छु त्यति मात्रै भन्छु। अब धेरै गीतहरू के गाउँ र एउटा गीत मलाई माफ गर्नुहोला, म सबैलाई उत्तिकै सम्मान गर्ने मान्छे, मलाई छलकपट आएन जिन्दगीमा, मलाई सादा जीवन मन पर्यो, के अरे सादा जिन्दगी नै मलाई सर्वेसर्वा लाग्यो। त्यस कारणले मलाई यो मेरो यो तेरो भन्ने भएन, सबै नजरले देख्ने सबै मेरो भए, सबै आफन्त ठान्छु। एकचोटि आफ्नै लागि ताली बजाउनु अनि मेरो लागि गाली दिनु होला है त। एउटा गीत पट्टको के झोरले दिदीले सिकाउनु भएको, दिदी होइन र यो भाषामा सबैलाई नमस्कार है त। र नयाँ वर्षमा छौँ हामी, वैशाख 1 गते आज। 80 साल जसोतसो गुजारियो, कसैको आँखामा आँसु भयो होला, कसैको घरमा हाँसो भयो होला, त्यो आफ्नो जिन्दगीका कुरा भए, तर समग्रमा सफलै भयो होला 80 साल पनि जस्तो लाग्छ मलाई। आँसु र हाँसो त हाम्रो जिन्दगी हुँदै हो, तर यो नयाँ वर्ष 2081 साँच्चै सबैको लागि फलदायी रहोस्, सबैको लागि एकदम ऊर्जावान रहोस्, यही मेरो 2081 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। र मलाई छुने गर्छ केही शब्दहरूले, मलाई माफ गर्नुहोला। एउटा गीत म सुनाउँछु। मैले आजभन्दा पहिला देवघाटमा पनि एउटा गीत सुनेको थिएँ, कौरा गीत। त्यो गीत यस्तो गीत थियो जुन गीतले मलाई एकदम छाप बनायो, मैले बिर्सनै सकिनँ। आज पनि आज पनि एउटा गीतले मलाई छोयो, मलाई माफ गर्नु होला, सबै प्रतियोगी टिम उत्तिकै उत्कृष्ट हुनुहुन्छ, तर मलाई छोएको शब्द मात्रै भन्छु है त। मलाई लमजुङलाई याद दिलायो, लमजुङको मेरो बाल्यकालको याद दिलायो, अझ भन्नुपर्दा 16 वर्ष जवानीको याद दिलायो, होइन? त्यो गीतको बोल के रहेको छ भने, माफ गर्नु है, मैले भनिसकेको छु, मैले मन परेको शब्द मात्रै टिपेको। आहा, रुँदै घर रुँदै मेलामा, छोरा र छोरीको आमा हुने बेलामा, रुँदै घर रुँदै मेलामा, रुँदै घर रुँदै मेलामा, छोरा र छोरीको आमा हुने बेलामा, रुँदै घर रुँदै मेलामा, रुँदै घर रुँदै मेलामा। यस्तै कथा शिला आले दिदीले पनि परेको थियो अरे भन्ने सुने मैले, र मलाई पनि पर्यो। अब भने म गीततिर लाग्छु, धेरै सम्बोधन त पछि गर्दै गरौँला, म सबैतिर म लाग्नुपर्ने, बुझाउन पर्ने हुन्छ। आज सुरुमा म गाउँछु मेरो कथा, तपाईँको कथा, हामी सबैको कथा। हामी मान्छे भएर बाँच्न चाहन्छौँ, मान्ने एकछिन प्लिज डिस्टर्ब नगर्नु होला। मान्छे भएर बाँच्नको लागि मान्छेको व्यवहार चाहिन्छ भन्ने एउटा उदाहरण हो। सही सब यतापट्टि हेर्नु होला। मलाई सबभन्दा मन परेको गीत मध्येमा अहिलेसम्म कति गाएँ गीत, मलाई त्यो गर्न नपरोस्, किनकि मर्ने बेलासम्म गाउने धोको हो। अहिले पनि जति सक्छु तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले। त्यस पछाडि म कन्टिन्यू 9 वटा गीत छन् मसँग, 9 वटा गीत मेरो सोल्टी त्यहाँ तयार भएर बस्नु होला। अहिले भने सुनपानी शब्द रमेश बिजी, लय मेरो आफ्नै र म र विष्णु माझीद्वारा। हजुर।
नाचो, नाचो। हेलो, हेलो, हेलो। बल्ल आएको हो? कति बेला आइपुग्यो? भर्खर? यसो आइदिए, के काम छ र, होइन? हँ? होइन, म एक्लै आएको।
महेन्द्र दाइ, धेरै आभारी छु म आज साँच्चै। आउनु है। पछाडि, पछाडि, प्लिज। उत्तर पर्यो लमजुङ जिल्ला, दक्षिण पर्यो तनहुँ। जानेलाई जान देऊ माया। एउटी केटी मन पर्या छ, खै कसरी भनौँ। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई दोधारमा राखेर काम छैन। आउनेलाई आउन देऊ माया, दोधारमा राखेर काम छैन। आउनेलाई आउन देऊ माया, दोधारमा राखेर काम छैन। अरे दोधारमा राखेर काम छैन। एकचोटि पछाडिको युवाहरूको हात चाहियो, हो। अब उठ्यो बस्यो ल। एक, दुई, एक, दो, तिन, चार। उठ्यो, बस्यो, उठ्यो, बस्यो, पछाडि, उठ्यो, बस्यो। उठ्यो, बस्यो।
जति खायो तिमा चिसो हिमखोलीको पानी, जानेलाई जान देऊ माया। आज हाँसो भोलि आँसु यही हो जिन्दगानी। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। अरे बाटैमा रोकेर काम छैन। एक, दुई, तीन, चार।
ओइ ओइ विवेक, मेरो झोलामा हाल्दै त्यो तार के तार।
पछाडि उठ्यो बस्यो है, अब पछाडिको उठ्यो बस्यो। एक, दुई, तिन, चार। जानेलाई जान देऊ माया, हेर्दा हेर्दै बर्खा लाग्यो पर्छ क्या हो पानी। जानेलाई जान देऊ माया, यो साल मलाई हतार भयो फेरि भेट्छु नानी। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। जानेलाई जान देऊ माया, बाटैमा रोकेर काम छैन। अरे बाटैमा रोकेर काम छैन। धन्यवाद, धन्यवाद। एकचोटि फेरि यहाँहरूको चोखो माया। अवश्य पनि धेरै रमाइलो भयो, धेरै खुसी छु। अब हाम्रो दोहोरी डल्लै बाँकी छ, कौरा प्रतियोगिता बाँकी नै छ। धेरै प्रतियोगिता हेरियो, धेरै सबै प्रतियोगिता उत्तिकै उत्कृष्ट छन्, राम्रो लाग्यो। म पनि यो कौराको एउटा शुभचिन्तक फ्यान भएको नाताले गाउने कोसिस गर्छु। माया मारी गयो नभन, माया मारी गयो नभन, घर जाने बेला भो रुमाल चिनो छैन, माया मारी गयो नभन। है त है तनु। Thank you very much.
धन्यवाद छ। लोकदोहोरी क्षेत्रका स्वर सम्राटले परिचित लोकप्रिय।
हो नि, हो नि, होइन त?
हजुर।
राजु अझै तन्नेरी छ नि त।
अनि राजु भाइ नै हो नि त, तन्नेरी त हुन परिहाल्यो। ए, मेरो पो भेना, अनि राजुको भेना।